अर्जुन के लिए। अर्जुन कुछ समझ नहीं पाया और बहुत ही अच्छा बॉलिंग, बॉल कुछ समझ नहीं पा रहा है और सीधे और एक आसान सा कैच दे बैठा अर्जुन अपना। बहुत ही अच्छा बॉलिंग यॉर्कर लगाया, इसी साथ ओभर समाप्ति। और बॉल को वहीं पे दबा दिया बड़ा, बॉल नीचे रहा, अन्यथा ये बॉल कुछ भी हो सकता था। बहुत ही अच्छा बॉलिंग और सीधा ड्राइव किया था और बहुत ही साधारण बॉलिंग, बाल बाल बच गए बराबर। और ये आउट एलबीडब्ल्यू आउट होते हुए बराबर कुछ अपना खाता नहीं खोल पाया अभी तक। और ये आसान सा आउट और सुरेश ने पूरे विजयका लागि धेरै खराब बल, एम्पायरको डिसिजन वाइड। धेरै राम्रो बल, एकपट्टि राम्रो सफ्ट ह्यान्डेड खेलिदिएका छन्। बल बाउन्ड्रीतिर जाँदै फिल्डर बलको पछाडि एक रन लिन सफल र एक रनको धेरै राम्रो बल, धेरै राम्रो बल, त्यति शब्द त्यति उत्कृष्ट फिल्डिङ बब्लुद्वारा। धेरै खराब बल, नो बल, एक रन लिन सफल। धेरै राम्रो बल, नो बल र फेरि विजयको लागि खेलाडीले क्याच लिएमा के पाउनेछ र यसको एक रनको साथ सिरा 100 बाई रन 100।
धेरै राम्रो छ, 6 रन बोर्डीभन्दा बाहिर र 6 विकेटले सिरहा क्यापिटल आजको उद्घाटन जितमा जित हासिल गर्न सफल।
सर तपाईँले टिम लिइदिनु पर्यो, हाम्रो युवाहरूको लागि हो। जसरी तपाईँसँग हामी प्रथमचोटि भेट्न जाँदा तपाईँलाई यो हाम्रो आइडिया जुन थियो कस्तो लागेको थियो र आजको गेमको बारेमा केही भनिदिनु होला।
एकदम धन्यवाद, राम्रो लागेको थियो होइन। अब यो एउटा युवा प्रोत्साहनलाई बढाउनको लागि चाहिँ यो जुन युवाहरू जुन एसपिएल चाहिँ आयोजना गरेर चाहिँ खेलाइराख्नु भएको छ, त्यो एकदम राम्रो छ। आजको गेममा हेर्दाखेरि चाहिँ दुइटै टिम होइन, लक्ष्मीपुर सलहेश टाइगर्स र मेरो चाहिँ क्यापिटल सिरहा क्यापिटल दुइटै टिम चाहिँ राम्रै खेलेको हो होइन। अब दुईटा गेम दुईटा खेलाडीले खेल्दाखेरि एउटा त हार र जित त हुन्छ नै। शुभकामना, राम्रो खेलोस्, म त्यही चाहन्छु।
धन्यवाद डाक्टर साहब। हुनुको जुन मेन कारणहरू के कमी कमजोरी भयो तपाईँहरूसँग र आज तपाईँहरू यहाँ पराजित हुनु पर्यो?
धन्यवाद। सर्वप्रथम कम्बिनेसन नमिलेर आज हामी हारेको हो। हामीलाई थाहा थिएन को प्लेयर कस्तो हो, के त्यसको के अरे बलरहरू के कसो फाल्छ, हामीलाई थाहा नभएर मिलाउन सकेनौँ हामीले। अनि हाम्रो जुन हुनुपर्ने ट्रेनिङ सेक्सन हुनुपर्ने हो, ट्रेनिङ सेसन भएन। डाइरेक्ट केटाहरू हाम्रो प्लेयरहरू ठाउँ ठाउँबाट आए अनि डाइरेक्ट गेममा अब कहीँ पनि कोही पनि त्यसरी सक्दैन। पहिला टिम स्पिरिट हुनुपर्छ, टिममा के अरे सबले सबको बारेमा थाहा पाउनुपर्छ, को कस्तो खेलिरहेछ, सबैको बारेमा थाहा भएपछि बल्ल एउटा टिम एफर्ट बन्छ, टिम के अरे राम्रो बन्छ। त्यो चाहिँ सबभन्दा मेन कुरो हामी मिस गरेको हो। त्यो चाहिँ हाम्रो म्यानेजर, टिम म्यानेजरले कुरो बुझिदिनु पर्ने हो। अब नेक्स्ट गेम, नेक्स्ट 3वटा गेम अझै बाँकी छ, होप हामी राम्रो गर्छौँ।
धन्यवाद। मेन जित्ने लक्ष्यका साथ तपाईँहरू मैदानमा ओर्लिनुभयो, त्यही पनि केही कमी कमजोरी भयो र के राम्रो पक्ष भयो कि तपाईँहरू आज जित्न सफल हुनुभयो?
सर्वप्रथम धन्यवाद तपाईँलाई। हाम्रो केही बलिङर राम्रा थिए, ब्याट्सम्यानहरूले राम्रा खेलिदिए, तर हाम्रा केही थियो भने फिल्डिङ केही कारणवश आफूले नभन्दा पनि केही घामले गर्दा हाम्रो फिल्डिङहरू छुट्न गएको रहेछ, त्यो मिसफिल्ड गरेको छ। यदि हामीले त्यो कन्भर्ट गर्नको पाएको भए उहाँहरूलाई हामी 100को भित्र अलर्ट गर्न सक्थ्यौँ। पावर प्लेका जुन रन थियो, जुन हाम्रो पार्टनरसिप 50 रनभन्दा बढीको पार्टनरसिप भयो, सबसे ठुलो कुरा हाम्रो जित्ने भनेको सबसे प्लस पोइन्ट भनेको त्यो हो।
को पुरस्कार वितरण गरिदिनु हुन सिरहा जिल्ला क्रिकेट सङ्घका अध्यक्ष सुनिल महासेठज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको म्यान अफ the match 4 ओभरमा 6 रन दिएर 4 विकेट लिन सफल सुरेश यादव। सुरेश यादव आजको म्यान अफ the match. Suresh भाइ, आज जुन पर्फर्मेन्स तिम्रो थियो, मतलब इच्छा शक्तिले जुन तिमी खेल्यौ त्यसलाई निरन्तर जारी राख्ने कोसिस गर्छौ होला, मलाई विश्वास छ। र आज जुन पर्फर्मेन्स गर्यो त्यसको लागि के भन्न चाहन्छु?
आजको पर्फर्मेन्स सबभन्दा राम्रो भने चाहिँ हाम्रो प्रदीप क्याप्टनको थियो, जुन जसले प्लान गर्यो, एक्जिक्युट गर्यो। र सबभन्दा ठुलो भने चाहिँ एक्सपिरियन्सले जुन बल मैले बलिङ गरेँ र ब्याटिङ त्यस्तो राम्रो गर्न सकिएन, प्र्याक्टिस नभएर हो। बाँकी सब साथीहरूले साथ दिनुभयो र यसै गरी साथ दिन्छ, अगाडि म्याच हामी जित्दै जान्छौँ, यति भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र यो प्राइजको सेरेमनी कार्यक्रम त्यही समाप्त हुन्छ।